सुरु गरौँ। धन्यवाद पत्रकार साथीहरू। अस्ति 3 गतेबाट प्रारम्भ भएको राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक विभिन्न निर्णयहरू गर्दै आज सम्पन्न भएको छ। र आजको निर्णयमा खास गरी हामीले बैठक बोलाउँदैखेरि आन्दोलनसँग केन्द्रित भनेर भनेका थियौँ। त्यसकारणले आजको बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व निर्धारित आफ्नो आन्दोलनको कार्यक्रमहरूलाई निरन्तरता दिने र यही 12 गते आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ र 12 गते पछिको हाम्रो कार्यक्रम विशेषतः उपत्यका केन्द्रित हुने भएको छ र हामीले सँगसँगै यो आन्दोलनको क्रममा समान विचार राख्ने अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूलाई पनि आह्वान गर्ने निर्णय गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको समसामयिक परिस्थितिमा दुई ठुला दलहरू मिलेर बनेको सरकार सबै क्षेत्रमा असफल भएको निष्कर्ष पनि निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि नै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिसकेको छ र फेरि अब थप पनि गरेर जान्छ। तर सँगसँगै नवराज सुवेदी नेतृत्वको समिति मात्र होइन, आन्दोलन समिति मात्र होइन, अरू पनि समान विचार राख्ने दल, व्यक्ति, समूहसँग आवश्यकता अनुसार सहकार्य गरेर जान्छ। कहिले सँगै जान्छ, कहिले चाहिँ एक्लै एक्लै जान्छ। हामीले आफैले पनि कार्यक्रम गर्दाखेरि कहिले पार्टीको झन्डामा गर्छौँ, कहिले राष्ट्रिय झन्डामा गर्छौँ। विभिन्न प्रकारका आन्दोलनको कार्यक्रमहरू अब लिएर अगाडि जान्छौँ हामी। त्यसमा धेरै तर्क गर्नुपर्ने केही कुरा छैन। त्यसमा खालि मलाई राखिएको, मेरो नाम राखिएको कुरामा मेरो आपत्ति हो, किनभने त्यहाँ मलाई सोधिएको पनि छैन, त्यो निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका धेरै समितिहरू बनोस्, धेरै अभियानहरू बनोस्, धेरै मानिसहरू जोडिउन् र यो एजेन्डाको पक्षमा अरू धेरै मानिसहरू आउन्, त्यसमा हाम्रो कुनै आपत्तिको विषय छैन। त्यो बनेकोमा अरू पनि त्यस्तो थुप्रै बने हुन्छ, त्यसले हामीलाई चाहिँ केही नोक्सानी गर्दैन, बल पुग्छ। त्यो त मैले सार्वजनिक रूपमै भनिसकेको छु, त्यसलाई त किन दोहोऱ्याउनु पर्यो। त्यहाँ समितिमा बनाउने कुरामा त्यो सम्पूर्ण प्रक्रियामै हाम्रो कुनै सहभागिता छैन र त्यो समितिमा बस्दिन नै भनिसकेको छु। नपत्याउने अब दुर्गा प्रसाईले अर्को कुनै समिति बनाउला, त्यहाँ मलाई नराख्ला, अर्को चाहिँ कमल थापाले अर्को कुनै समिति बनाउनु होला, अथवा कुनै रामबहादुर बस्नेत भन्ने व्यक्तिले चाहिँ फेरि म राज संस्था पुनर्स्थापना गर्ने भनेर समिति बनाउनु होला, त्यहाँ नराख्ला, मेरो नाम नरहला, अथवा चाहिँ मलाई नबोलाइएला, अनि त्यो नपत्याएको भन्ने हुन्छ। र हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ। अब राख्दाखेरि पनि नबस्ने भनियो नि,
नबस्ने दरबारले
भनेको दरबारले नै अगाडि सार्यो।
त्यो त कसले भन्यो?
अगाडि
चिठी पत्र कहीँ कता कसैले फेला पार्नु भएको छ? अडियो भिडियो केही कसले भन्यो?
त्यो समितिको बाहिर आइयो त्यो तस्बिर त्यो।
अनि त्यसरी प्रचार भइरहेछ नि त।
मलाई थाहा छैन, मलाई थाहा छैन। र त्यसरी गरेको रहेछ भने पनि मैले भने त्यो हामीलाई थाहा छैन। अब कसले भनेर कसरी भन्छ त्यो हाम्रो चासोको विषय होइन। जसले जसरी भए पनि राज संस्थाको पक्षमा काम गर्छु, आन्दोलन गर्छु भन्यो भने हाम्रो लागि खुसीको विषय। दुर्गा प्रसाईको बारेमा म कुनै टिप्पणी गर्न चाहन्न है, म कुनै प्रतिवाद पनि गर्न चाहन्न। एउटा कुरा मात्रै सार्वजनिक रूपमा सबैका लागि के भन्न चाहन्छु भने हामीले राज संस्थाको पक्षमा आफूलाई उभ्याएको कुनै स्वार्थले होइन। तपाईँहरू मार्फत आम देशवासीले बुझ्न जरुरी छ, हामीले राज संस्थाको मुद्दा कति बेला उठाएको, राजेन्द्र लिङ्गदेनहरू राज संस्थाको पक्षमा कति बेला उठेको। 62-63 भन्दा अगाडि त देशमा राज संस्था छँदै थियो, हिन्दू राष्ट्र छँदै थियो, त्यो त कसैले बोक्नु पर्दैन थियो। तर 62-63 को राजनीतिक परिवर्तनपछि जब राज संस्था समाप्त भयो, हिन्दू राष्ट्र समाप्त भयो र राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो र त्यसमध्ये म त मार्दा मार्दै बाँचिएको मान्छे हुँ, होइन, कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त्यसबेला राज संस्थाको कुरा गर्न के स्वार्थ थियो होला, है? राज संस्थाको कुरा गर्यो भने, हिन्दू राष्ट्रको कुरा गर्यो भने चुनाव जित्न सकिन्छ भनेर यो चिज बोकेको होला त, अथवा राजाले त तिमीलाई महिनामा यति खर्च आउँछ यो बोकिदेऊ भनेर चाहिँ बोकेको होला त, कसैले ज्यानको बाजी लगाउँछ होला? ज्यानको बाजी लगाएर पनि यो मुद्दा हामीले बोकेको भनेको राज संस्था, हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो। अहिले कमजोर देखिए पनि नेपाललाई यो आवश्यक चिज हो र यो मुद्दा हामीले बचाउनुपर्छ भनेर हामी हिँडेका हौँ। त्यो क्रममा दुर्गा प्रसाई जस्ता अरू धेरै मानिसहरू पछि चाहिँ जोडिएर आउनुभयो। यदि उहाँ अन्तर्मनदेखि नै त्यो राज संस्थाको पक्षमा हुनुहुन्छ र त्योभन्दा अर्को स्वार्थ छैन भने हाम्रो लागि खुसीको विषय र अरू जो लाखौँ मानिसहरू जोडिराख्नु भएको छ उहाँहरू सबलाई हार्दिक स्वागत छ है। हामी यसको कुनै जस लिन चाहन्नौँ। हामी अझ खुसी हुन्छौँ कि काङ्ग्रेस एमाले जस्तो शक्तिले हिजो गल्ती भएछ, राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ, राज संस्थाको तर्फबाट पनि हिजो भएको गल्ती कमी कमजोरीको करेक्सन होस्, हामी दलहरूले पनि करेक्सन गर्छौँ र नयाँ समझदारीमा जानुपर्छ र राज संस्था चाहिँ कुनै न कुनै रूपमा स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसले यसको नेतृत्व गर्यो भने म खुसी हुन्छु। त्यसको जस काङ्ग्रेसले लियोस्, त्यसको जस एमाले लियोस्, कहाँ दुर्गा प्रसाई अरूसँग मैले यो जसको प्रतिस्पर्धा गर्छु? दुर्गा प्रसाईले लिए पनि हुन्छ, कमल थापाले लिए हुन्छ, केशरबहादुर विष्टले लिए हुन्छ, तर नेपालमा राज संस्था स्थापना हुनु पर्यो र त्यो राज संस्था स्थापनाको क्रम र कार्य शान्तिपूर्ण हुनु पर्यो र त्यसले देशलाई कुनै पनि प्रकारको क्षति बिहोर्न नपरोस्, त्यो मेरो चाहना।
भनेको शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड जसले पनि ल्याइदिए पनि उहाँले जस लिँदा हुन्छ।
ले भयो हुन्छ, तर नेपालमा राज संस्था चाहियो भन्नेवाला हो हामी। व्यक्तिगत रूपमा मेरो शैली हेर्नुभयो भने पनि म कसैलाई धेरै गाली गर्दिनँ, तर उहाँलाई चाहिँ के स्मरण गराउन चाहन्छु भने 62-63 पछि खोलामा चाहिँ धेरै पानी बगिसक्यो र अब त्यो समय छैन र त्यो भ्रमबाट मुक्त हुनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। बेलायतको इतिहास मात्रै चाहिँ मैले भन्छु, दुनियाँमा थुप्रै इतिहासहरू छन्। बेलायतमा 1649मा चार्ल्स प्रथमलाई क्रमवेलको नेतृत्वमा काटेरै मारेर राज संस्थाको अन्त्य गरियो। 1658मा क्रमवेलको मृत्यु भयो र 1660मा बेलायती जनताले चार्ल्स द्वितीयलाई विदेशबाट फेरि चाहिँ फर्काएर ल्याएर राजगद्दीमा राखेर राज संस्थालाई निरन्तरता दिए मात्रै होइन, क्रमवेल, गणतन्त्रवादी क्रमवेलले हामीलाई गलत बाटोमा डोर्याएका रहेछन् भनेर क्रमवेललाई जिउँदो नभेटेपछि उनको च्यान खनेर च्यानबाट उनको अस्थिपञ्जरलाई चाहिँ झुन्ड्याएर चाहिँ फाँसी दिएका थिए बेलायती जनताले। भनेपछि जनताले चाह्यो भने धेरै कुरा हुन सक्छ र अहिले चाहिँ नि उहाँहरूलाई त मेरो आग्रह छ, आवेशमा नआउनुहोस्। अलिअलि प्रचण्डले गणतन्त्रको ओनरसिप लिने, अलिअलि डिफेन्ड गर्ने, त्यो औपचारिकता पुरा गर्नु ठिकै हुन्छ, तर उहाँले पनि धेरै चुरीफिरी गर्नु चाहिँ हितकर, कसैको हितकर हुँदैन, उहाँकै लागि हितकर हुँदैन भन्ने मलाई लाग्छ। हो, त्यो जोखिमबाट देशलाई जोगाउनुपर्छ। राप्रपा कुनै पनि प्रकारको मुठभेडको पक्षमा छैन, नत्र भए राष्ट्रिय प्रजातन्त्र पार्टीले 72 सालमा संविधान जारी भइसकेपछि नै विद्रोहको बाटो रोज्न सक्थ्यो। राप्रपाले चाहिँ बन्दुक बोक्न नसक्ने, राप्रपाले चाहिँ बन्दुक बोक्ने मान्छे पाउन नसक्ने भन्ने अवस्था थिएन। 240 वर्षको इतिहास भएको राज संस्थाको पक्षमा 500 जना मान्छे बन्दुक बोकेर जङ्गल पस्न तयार छैन होला र, थिएन होला र। तर द्वन्द्व हिंसा त हामीले हाम्रो आँखाले नै देख्यौँ नि त 10 वर्ष कि भाइले भाइलाई मार्न तयार भयो, होइन? हामी चाहिँ परिवार विभाजित भयौँ, रगतको खोला बग्यो, देश पचासौँ वर्ष पछाडि पर्यो भने अब देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वको बाटोमा लानुहुन्न भनेरै हामीले शान्तिपूर्ण बाटो अवलम्बन गऱ्यौँ र संविधानसँग सहकार्य गरेर आयौँ। र अहिले आइपुग्दाखेरि यस्तो एउटा बिन्दुमा देश पुग्यो कि अर्थतन्त्रको हिसाबले होस्, अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले होस्, सबै क्षेत्रमा देश एउटा असफल बाटोतर्फ गइराखेको छ। भने अर्थतन्त्रको बारेमा जस्तोसुकै आवरण दिए पनि हामी सामान्य मानिसले बुझ्ने कुरा के हो भने देशको उठ्ने राजस्वले कर्मचारीलाई तलब खर्च चाहिँ नै पुगाइराखेको छैन, भनौँ तलब भत्ता खुवाउन पुगिराखेको छैन र हरेक महिना ऋण लिनुपर्ने अवस्था छ। भनेपछि देशको अर्थतन्त्रको अवस्था ठिक छैन मात्रै होइन, सुध्रिने कुनै लक्षण पनि छैन। त्यस कारणले देशमा एउटा कुनै परिवर्तन गर्न, एउटा नयाँ सम्झौता गर्न जरुरी नै छ। त्यसको लागि चाहिँ अहिलेको नेतृत्व मात्रै दोषी छैन, नेतृत्व त दोषी छ, तर उसले ल्याएको व्यवस्था पनि दोषी छ, प्रणालीमा पनि छ। त्यस कारणले प्रणालीमा गर्नुपर्ने सुधारहरू सहमतिबाटै गरौँ भनेर अहिले हामीले शान्तिपूर्ण ढङ्गले प्रदर्शनहरू गरिराखेका छौँ। अस्ति राजालाई विमानस्थलबाट निर्मल निवास पुर्याउने भनेको पनि आन्दोलनै हो नि, तर आन्दोलन यसरी पनि हुन सक्छ हैन। त्यो हामी त्यस प्रकारको आन्दोलन गर्न चाहन्छौँ र दलहरूलाई सन्देश दिन चाहन्छौँ कि कुनै क्षति, कुनै मुठभेड बिना, कसैले कसैलाई निषेध नगरिकन, कसैले कसैलाई लखेट्न नपरिकन देशले एउटा निकास प्राप्त गरोस्। अब देश त्यो बिन्दुमा आइसकेको छ। सत्ता त हाम्रो लागि धेरै गौण कुरा छ। हामीले उपयोगको रूपमा यो संसद निर्माण भएपछि केही दिन सरकारमा बस्यौँ, त्यसपछि पनि अहिलेसम्म निरन्तर रूपमा सरकारमा बसिराख्ने अहिलेको संसदीय गणितमा हामीलाई सुविधा छँदै थियो। हामीलाई कसैले लिँदै नलिने भएर हामी सरकारमा नबसेको होइन, तर हामीले एउटा अभ्यास गऱ्यौँ कि सरकारमै बसेर पनि केही देशलाई सहयोग गर्न सकिन्छ कि भन्दाखेरि दलहरू सुध्रिएको स्थिति नदेखिएपछि हामी अब बाहिर छौँ र अहिले हामीलाई सत्तासँग कुनै सम्बन्ध र सरोकार छैन है। तर जुन प्रतिगामी पश्चगामी भन्ने आरोप छ त्यसप्रति चाहिँ मेरो घोर आपत्ति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले भनिराखेको, उठाइराखेको विषय प्रतिगमन होइन, अग्रगमनको कुरा हो, अगाडि जाने कुरा हो। उहाँहरू चाहिँ अहिले प्रतिगमन र यथास्थितिवादको पक्षमा हुनुहुन्छ। उहाँहरू यही ठिक छ, यसैले देशलाई राम्रो गर्छ, अहिले राम्रो भइराखेको छ भन्नेमा हुनुहुन्छ। त तपाईँ हरेकलाई म सोध्न चाहन्छु कि अहिले राम्रो भइराखेको छ र यही बाटोबाट देशले चाहिँ प्रगति गर्न सक्छ, यही बाटोबाट हाम्रा चाहिँ विदेशमा रहेका सबै युवाहरू आएर यहाँ गरी खाने वातावरण निर्माण हुन सक्छ, अथवा हाम्रा भविष्यका सन्ततिहरूको भविष्य सुरक्षित छ त? आज काङ्ग्रेस, एमाले, माओवादी जहाँ भएका मानिसहरूको पनि आत्माले भन्छ यही स्थितिबाट देश अब अगाडि बढ्न सक्दैन। त्यस कारणले हामी के निष्कर्षमा पुगेका छौँ भने पछाडि फर्कने कुरा होइन, अब देश यहीँ बसिराख्न सक्दैन। त्यसकारण हिजोका पनि राम्रा कुराहरू र आजका पनि राम्रा कुराहरू, आज पनि सबै नराम्रो छ भन्ने कुरा होइन नि है। समावेशी, समानुपातिकता जस्ता कतिपय विषयहरू, जनताका चाहिँ मौलिक अधिकारका विषयहरू, यी सबै चिजहरूलाई मिलाएर नयाँ र मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने ठाउँ होस्, कसैले पनि राष्ट्रको मूल प्रवाहबाट अलग भएको महसुस गर्न नपरोस् र सबै मिलेर अब मौलिक व्यवस्था निर्माण गरेर देश अगाडि लैजाउँ भन्ने हो र हाम्रो प्रस्ताव अगाडि जाने प्रस्ताव हो। तर उहाँहरू चाहिँ पश्चगामी र यथास्थितिवादी कुरा गरिराख्नु भएको छ। पहिलो कुरो त त्यो सरकारवाला त कुरा मैले भनिराख्नै परेन, अघि नै भनिसकेको छु कि अहिले सत्ता हाम्रो प्राथमिकताको विषय नै छैन। हामीले केही अभ्यासहरू गऱ्यौँ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले अभ्यास गऱ्यौँ। अब आन्दोलन किन मजबुत ढङ्गले जान सकेन भन्ने कुरामा मलाई लाग्छ आन्दोलनले एउटा गति पक्रिराखेकै छ। हाम्रो आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड, मारकाट हेरेको होइन, त्यो देखेको पुस्ता राप्रपाले आन्दोलन आन्दोलन भन्छ, खोइ कतै रेलिङ भाँचेको पनि छैन होइन, दुई चार मान्छे मारेको पनि छैन, दुई चारवटा बस जलाएको पनि छैन, के आन्दोलन गरेको भन्ने कति मानिसहरूलाई लाग्छ। आन्दोलनको त्यस्तो अपेक्षा गर्लान्, तर आन्दोलन अगाडि बढिराखेको छ। तर जुन गतिमा जानुपर्ने हो त्यो जान सकेन भन्ने कुरा चाहिँ आम रूपमै आयो हाम्रो शुभेच्छुकहरूबाटै। त्यस कारणले आजबाट निर्णय भएको छ, राजेन्द्र लिङ्गदेनले अब यो आन्दोलनको नेतृत्व गरेर जान्छ, अब अगाडि बढ्यो।
पार्टीभित्र कुनै अवस्था?
पार्टीको निर्णयबाट अब चाहिँ नि हामीले विभिन्न खालका अभ्यासहरू गऱ्यौँ, अब मैले चाहिँ नि नेतृत्व गरेर जान्छु, राप्रपा अध्यक्षले नेतृत्व गरेर जान्छ। यो आन्दोलन अब अगाडि बढेर जान्छ। सबै कार्यक्रम हामी 12 गते घोषणा गर्छौँ। हस्, धन्यवाद, यति गरौँ।